उठाउने चाहिँ अब यहाँ अरूको पनि चाहिन्छ फेरि।
नमस्कार, मेरो नाम जगन्नाथ तिम्सिना, घर मेरो खैरेङटार शुक्लागण्डकी नगरपालिका 6।
यो मिल सञ्चालक, मिलको नाम तिम्सिना चिउरा तेल राइस मिल खैरेङटार। यो स्थापना 35 सालदेखि सुरु भएको हो। र अहिले म स्वास्थ्यमा पनि जनस्वास्थ्य अन्तर्गत तनहुँ जिल्लामा स्वास्थ्य कार्यालयमा कार्यरत भूमि कर्मचारी, अहिले रिटायर भएर म चाहिँ यही सञ्चालन गरेर बस्दैछु। जागिर पनि र साइड पेसाको रूपमा लिएर यो मिल सञ्चालन गरेको। र जस आम्दानी त त्यस्तै हो, अब चाहिँ नि एक दुईजना भाइहरूलाई रोजगारी दिन सकिएको छ, आफूलाई पनि घर खर्चको चाहिँ नि निर्वाह चलेको छ, आफू पनि बिजी भइरहेको छ। यही पेसामा तल्लीन भएपछि मान्छे काम गर्ने जाँगर जोस आइरहँदो रहेछ। होइन, यसले 35 सालमा यहाँ जनसङ्ख्या कम थियो, बस्ती कम थियो, खेती धेरै गर्थे, कुटाइ त्यति नै चल्थ्यो। अब अहिले बस्ती बाक्लो छ, अलिअलि गर्दाखेरि पनि त्यो रेसियो उही नै छ, तर चिउरामा कमी आएछ। चिउरामा अति धेरै चिउरा चल्थ्यो, चिउरा चाहिँ नि त्यति धेरै चल्दैन अहिले। प्रेरणा चाहिँ नि मैले अब सबैलाई चाहिँ नि सुविधा हुने, अब के महिलाहरूलाई साह्रै गाह्रो हुने, अब चाहिँ मिल राख्यो भने महिलाहरूको लागि पहिला पानीको लागि पनि समस्या थियो, महिलाहरूलाई धेरै बिहानै उठ्नुपर्ने, झिकी जाँतो गर्नुपर्ने, मिल भयो भने धेरै सुविधा होला भन्ने सोचले चाहिँ नि मैले आफ्नै घरको चाहिँ नि समस्या देखेर पनि सञ्चालन गरेको हुँ। अरूको यसमा त अब चिउरा अनि धान, गहुँ, मकै, कोदो, तोरी, अन्न जाति सबै प्राय सबै चिजको काम हुन्छ यहाँ। त्यो त अब चाहिँ पुरानो हुन्छ, चल्दा चल्दै अब यिनीहरूलाई फेरि कुनैको भित्री पार्ट फेरिन्छ, कुनै चाहिँ नि सबै नै नयाँ सेटै ल्याएर नयाँ सेट गर्नुपर्ने हुन्छ, कुनै चाहिँ सामानहरू भित्री पार्ट फेरेर बेरिङहरू अरू चाहिँ ओरमहरू खिएको फेरेर पनि चल्छ। अब यो आवश्यक भइकन अझ चाहिँ नि के कस्तो यसमा जनशक्तिको बडो खाँचो छ, किनभने बलको मात्रै काम हुन्छ यहाँ, बल र सिपको। अब हामीले अहिलेको युवा पहिला पहिला हामीले मिल सञ्चालन गर्दा ल न मलाई चाहिँ नि काम लगाइदिनुहोस्, मलाई यहाँ काम सिक्न मौका दिनुहोस् भन्ने अब के अरे युवाहरू बहुत आउँथे। तर अहिले काम गर्ने मान्छेको अभाव छ। मैले अब इन्डियातिर तराईतिरबाट ल्याएर काम गर्ने मिस्त्रीहरू खोजेर ल्याएर काम चलाइराखेको छु। अब हाम्रो यहाँ यतातिरको पहाड एरियाको मान्छेले चाहिँ सिक्ने कोसिस गरेनन्, अब यसमा चाहिँ ध्यान पनि दिँदैनन्। अब अलिक धुलो मैलो पनि हुन्छ यो काममा, त्यसो भएर नि होला। मेहनत र बलको मात्रै काम हो यहाँ, त्यसले गर्दाखेरि अलि जनशक्ति पाइँदैन, अब गाह्रो छ चलाउन। यो प्रविधिबाट प्रविधि नै चेन्ज गरेर अर्को सहजता रूपले अलि मान्छे कम चाहिने सिस्टमको बनेछ भने छुट्टै कुरो हो। तर अब अहिलेको हालमा चाहिँ नि अब जनशक्तिकै खाँचो छ, जनशक्ति नै पाइँदैन, बडो गाह्रो अवस्था हो। अब यहाँ हामीले बहुत गाह्रो छ, मान्छे पाइँदैन, यो काम गर्नै चाहन्नन् अहिले यो धुलो मैलो भएर। अब अन्तसर सेलरी दिँदा पनि हामीले पाइँदैन कि। अब आफ्नो पेसार सन्तुष्ट हुनु पर्यो, आफूलाई इच्छा लाएर गरे पेसामा अब ठिकै छ, घर खर्च चलेको छ। अब चाहिँ नि मलाई त्यस्तो साह्रै समस्या होइन, मर्मत गर्न भाइहरूलाई दिन, बत्ती पानीलाई तिर्न चाहिँ नि त्यस्तो केही गाह्रो परेको छैन, ठिकै छ। अब सन्तुष्ट नबनाए त ग्राहक त फर्केरै आउँदैन, एक फेर आएको ग्राहक अर्को फेर आउँदैन, उसलाई खुसी नै बनाउनु पर्ने हुन्छ, हामीले चित्त बुझाएरै काम गरेर पठाउनु पर्ने हुन्छ। अर्काको पकेटको पैसा लिन त्यसै लिन सकिन्न, खुसी बनाएरै लिने हो। अरूको पकेटको पैसा लिनलाई दुखी बनाएर त दिँदैन त मान्छेले। हजुरले आएर चाहिँ केही कुराहरू सोध्नुभयो मलाई, यसमा तपाईँलाई पनि चाहिँ धन्यवाद। अब भन्दै अब चाहिँ ठिक छ।
हस्, धन्यवाद।